अनलाइन ड्रिम युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक मित्रमा न्यानो अभिवादन। सदा चाहिँ आज पनि मैले एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। मैले जानेका कुराहरू यहाँलाई सेयर गर्ने क्रममा आज फेरि नयाँ विषयवस्तु यहाँहरूमाझ लिएर आएको छु। हुनसक्छ कतिपय तपाईँहरूलाई जानिसक्नु भएको छ, तर यो भिडियो जसले यो जान्नु भएको छैन नि, जसलाई थाहा छैन, तपाईँको लागि हो। यो आजको भिडियो तपाईँको विशेष बन्न पनि सक्छ। त्यसैले गर्दाखेरि आजको भिडियोको अवधिभर तपाईँले साथ दिनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र तपाईँले थम्बनेलमा बुझिसक्नु भएको छ आजको विषय के रहेको छ भन्ने कुरा। र आजको विषय चाहिँ रहेको छ हामीले प्रयोग गर्ने बिजुलीको बिल कति कति कुन महिनामा कति तिरेका छौँ र ती एप कसरी प्रयोग गर्ने भन्ने विषयमा आज चाहिँ म यहाँहरूलाई जानकारी गर्न लागिरहेको छु। अब लागौँ आजको विषयवस्तुतिर र यहाँहरूमाझ मेरो मोबाइलको स्क्रिन सेयर गर्न लागिरहेको छु। आजको भिडियोको अवधिभर तपाईँले साथ दिनुहुने छ भन्ने विश्वासका साथ लागौँ अब विषयवस्तुतर्फ। यहाँहरूलाई मैले आफ्नो मोबाइलको स्क्रिन सेयर गरिन गइरहेको छु र मोबाइलको स्क्रिनमा आइसकेका छौँ हामी। र अब हामी प्ले स्टोरमा जानेछौँ। प्ले स्टोरमा गइसकेपछि सर्च बारमा गएर NEA type गर्नुहोस्। NEA type गरिसकेपछि सबैभन्दा यहाँनिर देखिएको छ सिरानमा यो NEA official app भन्ने छ। त्यसमा चाहिँ तपाईँहरूले यसलाई ट्याप गर्नुभयो भने तपाईँको डाइरेक्टली आइहाल्नेछ। NEA official भनेर दिएको छ, त्यसमा मैले चाहिँ इन्स्टल गरिसकेको छु, त्यसैले यहाँ ओपन देखाएको छ। अब म ओपन गरेर देखाउँछु तपाईँहरूलाई। ओपन हामीले होम पेजमा आइसकेको छौँ। ओपन भइसकेको छ NEA। तपाईँको मोबाइलमा इन्स्टल भइसकेपछि तपाईँले यसरी ओपन गर्न सक्नुहुनेछ। र अब यसपछि यहाँनिर देखिएको छ मास्त्र, यहाँनिर चाहिँ साइन अप भन्ने छ। साइन अपमा तपाईँले यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको यहाँनिर फोन नम्बर हाल्नुहोस्। तपाईँको म फोन नम्बर हालिसकेपछि यहाँ फोन नम्बर हालिसकेपछि तपाईँको 4 अङ्कको OTP code आउनेछ। ती OTP code यहाँ यस बक्समा फिलअप गरेर तपाईँले भेरिफाई गरिदिनु होला। भेरिफाई गरिदिइसकेपछि तपाईँलाई यहाँनिर यसरी मोबाइल नम्बर र आफ्नो एकाउन्ट बनाउनका लागि पासवर्ड हाल्नु भनेको छ। पासवर्ड तपाईँले लाउन सक्नुहुनेछ। पहिलो पासवर्ड माथिको र तल्लो पासवर्ड कन्फर्म गरेर लाउनु होला। त्यति गरिसकेपछि फेरि तपाईँले साइन इन गर्नुपर्ने हुन्छ। साइन इन गर्नका लागि यहाँनिर यस अलिकति उता छ साइन इन भन्ने ठाउँ छ, त्यसमा ट्याप गर्नुहोला। साइन इन गरेपछि तपाईँले यहाँनिर आफ्नो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। मोबाइल नम्बर हालिसकेपछि तल्लोमा तपाईँले आफ्नो अघि क्रिएट गरेको पासवर्ड हाल्नुपर्ने हुन्छ। तपाईँले पासवर्ड हालिसके पछाडि यहाँनिर साइन इन गर्नुहोस्। यसमा प्रेस गर्नु, ट्याप गरिदिनु होला। अब हामी प्रोफाइलमा जाउँ। यहाँनिर तपाईँको प्रोफाइल चेन्ज गर्नु भन्ने हुन्छ। अब त म चाहिँ यतिकै रहन दिन्छु र चेन्ज गरे भयो नगरे पनि भयो। र यहाँनिर होम पेजमा जाउँ हामी। हामी फेरि यो लगइन भइसकेपछि एड your metre भन्ने हुन्छ। एड your मिटरमा तपाईँले ट्याप गर्नुहोला। एड your मिटरमा ट्याप गरिसकेपछि यहाँ DCS भन्ने हुन्छ, त्यसमा तपाईँले आफ्नो जिल्ला छान्नुहोस्। इलाम DC भनेर मैले यहाँ ट्याप गरिसकेको छु, मैले छानेँ। त्यसपछि SC number तपाईँले हाल्नुपर्ने हुन्छ। SC number तपाईँको बिलमा हुन्छ। त्यसपछि SC number हालिसकेपछि अर्को कस्टमर आइडी हुन्छ। कस्टमर आइडी पनि तपाईँले हाल्नुपर्ने हुन्छ। त्यो पनि तपाईँको बिलमै हुन्छ, तपाईँले हेर्न सक्नुहुनेछ। यसरी तपाईँको यहाँनिर भइसकेको छ, तपाईँको नामसहित आउँछ। मैले यसलाई यो भइसकेपछि अब आफ्नो एड्रेस लाउनु पर्ने हुन्छ। तपाईँले एड्रेस फिलअप गर्नुहोला। तपाईँले त्यति यहाँनिर एड्रेस आफ्नो फिलअप गरिसकेपछि अब यसलाई सबमिट गरिदिनुहोस्। तपाईँले यहाँ सबमिट गर्नु सक्नुहुनेछ। मैले सबमिट गरिदिएँ। मिटर एडेड सक्सेसफुली भनेको छ। अब यहाँनिर चाहिँ बिल चेक भन्ने ठाउँमा जाउँ। बिल चेक गरेपछि अब यहाँनिर मिटर भन्ने हुन्छ। मिटरमा तपाईँले जसको अघि एड गर्नुभएको छ उसको नाम निस्किन्छ। यति भइसकेपछि सबै कुरा यहाँ फिलअप भइसकेको छ। अब कुन महिनाको तपाईँले हेर्न चाहनुहुन्छ होइन, अब यहाँ कार्तिक भनेको छ, मैले चाहिँ भर्खरै बनाएको अश्विनको हेरौँ होइन, अश्विनको के रहेछ भन्ने कुरा, अश्विनमा कति तिरेको रहेछ असोजमा भन्ने कुरा चाहिँ यहाँनिर प्रष्ट देखाएको छ।
यहाँनिर 474 रुपियाँ, 62 युनिटको 474 रुपियाँ भएको छ। अनि 24 रुपियाँ चाहिँ यहाँ फाइन परेको छ। त्यसो गर्दाखेरि 498 रुपियाँ तिरेको यहाँ देखिएको छ। अब ब्याक जाउँ। त्यसै गरी अब हामी यहाँनिर कार्तिक महिनाको हेरौँ। कार्तिक महिनाको चाहिँ तपाईँको 38 युनिटको 239 रुपियाँ यहाँनिर देखाएको छ र यहाँनिर 12 रुपियाँ पेनल्टी भएको छ। त्यसो गर्दाखेरि जम्मा 251 रुपियाँ यहाँनिर तिरिएको देखाएको छ। त्यसरी तपाईँले आफ्नो बिल कति हो, कति तिरिएको छ भन्ने कुरा तपाईँले यहाँनिर थाहा पाउन सक्नुहुनेछ। अब तपाईँले यहाँनिर आफ्नो एड्रेसहरू यहाँनिर चाहिँ तपाईँको यहाँ फोटो लाउन सक्नुहुन्छ हैन। तपाईँले यहाँनिर प्रोफाइल इमेज लाउन सक्नुहुनेछ। यहाँबाट तपाईँले एड काउन्टरमा चाहिँ अब यहाँनिर चाहिँ प्रदेश नम्बर 1 भनेको छ। प्रदेश नम्बर 1 मेरो चाहिँ इलाम डिस्ट्रिक्ट भएको हुँदाखेरि इलाम डिस्ट्रिक्टमा एड गर्छु। यति गरेपछि तपाईँले फोन पनि गर्न सक्नुहुन्छ। आफ्नो बिल कति उठेको छ अथवा कति तिरिएको छ त्यो कुरा यहाँबाट चेक गर्न सकियो। अब यहाँबाट बिल पेस गर्न सक्नुहुनेछ। यहाँनिरदेखि आफ्नो मिटर बक्स उयो गरेपछि तपाईँले यहाँनिर चाहिँ यसो गरेर तपाईँको ट्याग आइसक्छ। त्यसपछि कार्तिक महिनाको भनेपछि अब यहाँनिर बिल चेक गर भनेको छ होइन। बिल चेक गर्ने बित्तिकै तपाईँको माथि सिलेक्ट मिटर भनेको छ। सिलेक्ट मिटरमा त्यहाँ ट्याप गर्ने बित्तिकै कसैको तपाईँको नाम आउँछ। नाम आइसकेपछि तपाईँले त्यो सिलेक्ट गर्ने बित्तिकै तपाईँको सम्पूर्ण डिटेल्स त्यहाँ आइहाल्छ। त्यति गरेपछि तपाईँले जेनेरेट गरिदिनु भयो भने तपाईँको कति तिर्नुपर्ने हो त्यो कुरा सबै देखाउँछ। तर यहाँनिर चाहिँ बिल तिरिसकेको हुँदाखेरि यहाँ देखाएन। तपाईँले सबै कुरा यहाँनिर देखाउनेछ, कसरी तिर्नुपर्छ भने इसेवा माध्यम कसरी तिर्नुपर्छ भन्ने कुरा पनि म अर्को भिडियो बनाउनेछु। अब फेरि होम ट्याबमा जाउँ हामी। यो चेक बिलबाट तपाईँको बिल कति उठेको छ त्यो कुरा तपाईँको मिटर रिडरले चाहिँ अफिसमा इन्ट्री गरिसकेपछि तपाईँले यहाँबाट त्यो हेर्न सक्नुहुन्छ र तिर्न सक्नुहुनेछ। त्यसै गरी यहाँनिर चाहिँ अर्को छ my metre छ। यहाँनिर तपाईँले ट्याप गर्ने बित्तिकै तपाईँको यहाँ ट्याप गर्ने बित्तिकै तपाईँको मिटरको सम्बन्धी सम्पूर्ण डिटेल्स यहाँ आइहाल्छ। अब त्यसै गरी तपाईँको my bill भन्नेको कुरा छ यहाँनिर होइन। माई बिलमा तपाईँले चाहिँ यो माई बिलमा तपाईँले ट्याप गर्नुभयो भने तपाईँको सम्पूर्ण पहिला तिरेका बिलहरू यहाँ देखाउँछ। 7 महिनासम्मको बिल यहाँनिर देखाउँछ। कुन महिनामा कति तिर्यो भन्ने कुरा यहाँबाट ट्याप गरेर पनि तपाईँले हेर्न सक्नुहुनेछ। यसरी कुन महिनामा कति तिर्यो भन्ने कुरा चाहिँ यसरी देखाउँछ, तपाईँले हेर्न सक्नुहुनेछ। हामीले बिल कसरी चेक गर्ने होइन, बिल चेक कसरी गर्ने अनि मिटर सम्बन्धी कसरी मिटरको बारेमा थाहा पाउने भन्ने कुरा, अनि अर्को छ बिल कति कति तिरेछ भन्ने कुरा हामीले गरिसकेका छौँ।
र यसरी हामीले एपबाट पनि आफूले चलाएका विद्युत महसुलहरू हेर्न सकिन्छ र के कति तिर्नुपर्छ भन्ने कुरा पनि थाहा पाउन सकिन्छ। विद्युत प्राधिकरणको अफिसियल एपबाट हामीले विद्युत महसुलहरूको विवरण हेर्न सकिन्छ। र यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो, तपाईँको मनमा लागेका विचारहरू र मलाई दिनुपर्ने सल्लाह सुझावहरू यस कमेन्ट बक्समा छोडिदिनु होला। र अर्को भिडियोमा तपाईँहरूलाई कति युनिटमा कति महसुल तिर्नुपर्छ भन्ने एउटा क्यालकुलेसनको सम्बन्धमा म भिडियो बनाउन लागिरहेको छु, तपाईँहरूले त्यो पनि हेर्न पाउनुहुनेछ। र यहाँहरूलाई आगामी दिनहरू पनि यस्तै भिडियो मनपर्छ अथवा यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने र यस च्यानलकोमा नयाँ तपाईँ हुनुहुन्छ भने अवश्य एक सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु हुनेछ भन्ने विश्वासका साथ फेरि अर्को श्रृङ्खलामा यस्तै भिडियो लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।